सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षाको लागि नयाँ नियम बनाएको छ। आगामी जेठ 1 गतेदेखि लागू हुने गरी यातायात व्यवस्था विभागले लाइसेन्सका लागि अङ्कभारमा आधारित परीक्षा प्रणाली लागू गर्न लागेको हो। हाल प्रयोगात्मक परीक्षामा एउटै गल्ती भए पनि लाइसेन्स लिन अयोग्य हुन्छ, तर नयाँ निर्देशिकामा ट्रायलका विभिन्न चरणहरूलाई फरक फरक अङ्क दिइएको छ र प्रत्येक चरणमा 70 अङ्क ल्याएमा लाइसेन्स लिन योग्य हुनेछ। अर्थात् सामान्य गल्ती गरे पनि लाइसेन्स पाउनबाट भने वञ्चित हुने छैन। नयाँ निर्देशिका अनुसार विभागले परीक्षाका लागि 500 वटा वस्तुगत प्रश्नको संग्रह सार्वजनिक गर्नेछ। अर्थात् वस्तुगत प्रश्नपत्र भन्नाले एउटा प्रश्न सोधी त्यसका विभिन्न उत्तरहरू राखिनेछन् र त्यसमध्ये कुनै एउटा उत्तरलाई छान्नुपर्नेछ। त्यही संग्रहभित्रबाट 20वटा वस्तुगत बहुउत्तर प्रश्नहरू सोधिनेछन्। 30 मिनेटको परीक्षामा उत्तीर्ण हुन न्यूनतम 70 अङ्क ल्याउनु पर्नेछ। लिखित परीक्षा पास भएका परीक्षार्थीले आफ्नै सवारी साधनबाट ट्रायल परीक्षा दिन सक्नेछन्, तर त्यसका लागि मोटरसाइकल तथा स्कुटर कम्तीमा 95 सीसी इन्जिन भएको, कम्तीमा 1200 मिलिलिटर हिल बेस भएको, मोटरसाइकलमा म्यानुअल ट्रान्समिसन भएको, हिल होल्ड र हिल असिस्ट समान प्रकृतिको भएको र सवारी दर्ता तथा तेस्रो पक्ष बिमा अद्यावधिक भएको हुनुपर्नेछ। कार जीपको हकमा कम्तीमा 750 सीसी इन्जिन भएको, कम्तीमा 2300 मिलिलिटर हिल बेस भएको, लम्बाइ र चौडाइ उचाइ क्रमशः 3300, 1450 र 1450 मिलिमिटर भएको, समान प्रकृतिका हिल बेस र हिल असिस्ट जोडिएको तथा सवारीको दर्ता र बिमा अद्यावधिक भएको हुनुपर्नेछ। निर्देशिका अनुसार ट्रायलमा प्रयोग गरिने सवारी साधनमा इन्धन आपूर्ति, ब्रेक र ट्रान्समिसन प्रणाली चुस्त हुनुपर्नेछ। झ्याल, ढोका, लक लगायतका प्रणाली ठिक हुनुपर्नेछ। ट्रायल गर्दा कार र जीपको रेयर भ्यू क्यामेरा भने छोप्नुपर्नेछ। मोटरसाइकल र स्कुटरको ट्रायलको प्रक्रिया। मोटरसाइकल, स्कुटर, मोपेडको ट्रायल परीक्षा 100 अङ्कको हुनेछ। त्यसमा कम्तीमा 70 अङ्क ल्याए मात्रै उत्तीर्ण भएर लाइसेन्स हात पर्नेछ। ट्रायल परीक्षाका विभिन्न चरणहरू अन्तर्गत नम्बर 1 घुमाउरो एट। मोटरसाइकलको ट्रायलमा अब घुमाउरो एटको चरणलाई 20 अङ्क दिइएको छ। घुमाउरो एटमा एकपटकभन्दा बढी अङ्कित रेखा छोएमा, सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, एकपटकभन्दा बढी भुइँमा खुट्टाले टेकेमा, ठिक दिशाबाट ठिक तरिकाबाट एट नबनाएमा र सवारीको स्टार्ट बन्द भएमा परीक्षार्थी अनुत्तीर्ण हुनेछ, अर्थात् फेल हुनेछ। तर 8 भित्र एकपटकसम्म अङ्कित रेखा छोएमा र एकपटक खुट्टाले भुइँमा टेकेमा 5-5 अङ्क काटिनेछ। 2 साँगुरो फ्लेक। साँगुरो फ्लेकको चरणलाई 10 अङ्क दिइएको छ। यो चरणमा परीक्षार्थी भुइँमा टेक्ने वा फ्लेक पार गर्नु अगाडि नै बाहिर निस्किएमा अनुत्तीर्ण हुनेछ। 3 युटर्न। युटर्नलाई पनि 10 अङ्कभार दिइएको छ। सवारीमा टर्निङ इन्डिकेटर लाइट नबालेमा 10 अङ्क काटिनेछ, तर अङ्कित रेखा छोएमा भने अनुत्तीर्ण हुनेछ। 4 ट्राफिक लाइट। ट्राफिक लाइटको चरणलाई 15 अङ्क दिइएको छ। यदि ट्राफिक लाइट नियम पालन नगरेमा 15 अङ्क नै काटिनेछ, तर परीक्षार्थी फेल भने हुने छैन। 5 उबडखाबड बम्प्स। उबडखाबड बम्प्स चरणलाई 15 अङ्कभार दिइएको छ। यो भागमा एकपटकसम्म खुट्टाले भुइँ टेकेमा 5 अङ्क काटिनेछ। यो भागमा एकपटकसम्म सवारीको स्टार्ट बन्द भएमा पनि 5 अङ्क घट्नेछ। यी दुवै गल्ती एकपटकभन्दा बढीचोटि गरेमा परीक्षार्थी अनुत्तीर्ण हुनेछ। 6 उकालो ऱ्याम्प। उकालो ऱ्याम्पको अङ्कभार 20 रहेको छ। यो भागमा तोकिएको रेखा नाघी सवारी रोकेमा वा नरोकी अगाडि बढेमा, रोकिएको अवस्थाबाट सवारी अगाडि बढाउँदा पछाडिको टायर 6 इन्चभन्दा पछाडि सरेमा, ओह्रालो झर्दा तोकिएको रेखा नाघी सवारी रोकेमा वा नरोकी अगाडि बढेमा, एकपटकभन्दा बढी सवारी स्टार्ट बन्द भएमा परीक्षार्थी अनुत्तीर्ण हुनेछ। उकालोमा एकपटकसम्म सवारीको स्टार्ट बन्द भए पनि अङ्क भने काटिने छैन। 7 व्यवहारगत पक्ष। परीक्षार्थीको व्यवहारगत पक्षको मूल्याङ्कनलाई 10 अङ्क दिइएको छ। सवारी चलाउनु पूर्व सवारीको ऐना, टायर, ब्रेकको सामान्य परीक्षण नगरेमा 3 अङ्क काटिनेछ। हेलमेटको लक नलगाई सवारी चलाएमा 4 अङ्क काटिनेछ। अस्वाभाविक रूपले असंयमित भई सवारी चलाएमा 3 अङ्क काटिनेछ।
त्यसैगरी कार जीपको ट्रायल परीक्षा यस्तो रहेको छ। कार, जीप र भ्यानको ट्रायलको पूर्णाङ्क पनि 100 छ। त्यसमध्ये परीक्षाका विभिन्न चरणमा गरी 70 अङ्क जोड्ने परीक्षार्थीले लाइसेन्स प्राप्त गर्नेछन्, जसमध्ये विभिन्न चरणहरू रहेका छन्। 1. घुमाउरो 8। कार जीपको ट्रायलमा पनि घुमाउरो 8लाई 20 अङ्क भार दिइएको छ। घुमाउरो 8मा दुई पटकसम्म अङ्कित रेखा छुन पाइनेछ, तर प्रत्येक पटक 5-5 अङ्क भने काटिनेछ। दुई पटकभन्दा बढी छोएमा, टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, ठिक दिशाबाट ठिक तरिकाबाट 8 नबनाएमा र अगाडि बढ्नुपर्ने बेला सवारी साधन पछाडि सरेमा भने परीक्षार्थी अनुत्तीर्ण हुनेछ। 2. उबडखाबड स्पिड ब्रेक। उबडखाबड स्पिड ब्रेकरको चरणलाई 10 अङ्क भार दिइएको छ। एक पटकसम्म सवारीको स्टार्ट बन्द भयो भने 5 अङ्क काटिनेछ, तर एक पटकभन्दा बढी सवारी स्टार्ट बन्द भएमा भने परीक्षार्थी अनुत्तीर्ण हुनेछ। 3. युटर्न। युटर्नको चरणलाई 10 अङ्कको भार दिइएको छ। युटर्न गर्दा टर्निङ इन्डिकेटर लाइट अर्थात् साइड लाइट नबालेमा 10 अङ्क काटिनेछ, तर यो भागमा अङ्कित रेखा छोएमा अनुत्तीर्ण हुनेछ। 4. Traffic light. Traffic लाइटलाई 15 अङ्क भार दिइएको छ। ट्राफिक लाइटको नियम पालना नगरेमा 15 अङ्क नै काटिनेछ, तर फेल भने हुने छैन। 5. उकालो ऱ्याम्प। उकालो ऱ्याम्पलाई 15 अङ्क भार दिइएको छ। यो भागमा तोकिएको रेखा नाघी सवारी रोकेमा वा नरोकी अगाडि बढेमा, रोकिएको अवस्थाबाट सवारी अगाडि बढाउँदा पछाडिको टायर 6 इन्चभन्दा पछाडि सरेमा, ओह्रालो झर्दा तोकिएको रेखा नाघी सवारी रोकेमा वा नरोकी अगाडि बढेमा, एकपटकभन्दा बढी सवारी स्टार्ट बन्द भएमा परीक्षार्थी अनुत्तीर्ण हुनेछ। उकालोमा एकपटकसम्म सवारीको स्टार्ट बन्द गर्दा भने अङ्क काटिने छैन। 6. Garage parking. Garage पार्किङको चरणलाई 20 अङ्कभार दिइएको छ। यो भागमा सवारी पछाडि सार्ने क्रममा एक पटकसम्म अघि सारेमा 10 अङ्क काटिनेछ। एक पटकभन्दा बढी अगाडि सरेमा वा अङ्कित रेखा छोएमा अनुत्तीर्ण हुनेछ। 7. व्यवहारगत पक्ष। परीक्षार्थीको व्यवहारगत पक्षको परीक्षालाई 10 अङ्कभार दिइएको छ। सवारी साधन चलाउनु पूर्व ऐना, टायर, ब्रेकको सामान्य परीक्षण नगरेमा 3 अङ्क, सिट बेल्ट नलगाई सवारी चलाएमा 4 अङ्क र अस्वाभाविक रूपले असंयमित तरिकाले सवारी चलाएमा 3 अङ्क काटिनेछ।